कहाँबाट तिर्ने होला? खाइ नखाइ मैले त्यति पैसा जम्मा
हजुरको श्रीमान कहाँ हुनुहुन्छ अहिले?
बाहिर हुनुहुन्छ।
बच्चा पढाउने सोच थियो होला होइन, सपना तपाईँको भनौँ न आफ्नो।
अब हजुरको काठमाडौँ जस्तो ठाउँमा हामीले के काम गर्ने भन्नु न।
गाडी पनि फसिरहेछ बुढाको भएर।
म पाटन बासिन्दा भएर त मैले काम पाएको छुइनँ।
मलाई जहाँबाट भयो नि मेरो पैसा ल्याइदिनु।
श्रीमान पानीको गाडी चलाउँछन्। 2 वर्षको छोरोको नाममा सरिता वाइबाले खाता खोलिन् र खाई नखाई जम्मा गरेको 50,000 जम्मा गरिन्। तर अहिले सहकारीको मालिक सम्पर्कविहीन हुँदा आफ्नो पैसा फिर्ता नहुने डरले उनको होस हवास गुमेको छ।
बुढोले जतिखेर नि त्यो पैसा के गरेको भन्नुहुन्छ, त्यो पैसा मलाई जसरी भए नि चाहिन्छ।
उनी हुन् सूर्यकुमारी खड्का।
मेरो बुहारी पनि जहिले पनि रोगी, मेरो छोरा पनि उहाँ बिचरा अलपत्र भइरहेछ। म ज्यान फाल्ने कि म पृथ्वीभित्र टेकेर खाएर हिँड्ने म।
सरिता र सूर्यकुमारी जस्तै सयौं ग्राहक अरबौं रुपैयाँ फिर्ता माग्दै ललितपुरको कुमारीपाटीमा रहेको गुडविल बचत तथा ऋण सहकारी संस्थाको गेटमा पुग्ने गरेका छन्। तर सञ्चालक सम्पर्क बाहिर छन् भने सहकारी संस्थाको सटर बन्द छ।
नमस्ते, मेरो नाम पूजा खड्का।
तपाईँको नाम? तपाईँको सासु उहाँ चाहिँ?
हजुर हजुर। खास चाहिँ यस्तो हो, खास हामीले पैसा निकाल्न खोजेको योभन्दा 3 महिना अगाडिदेखि नै आवश्यक परेर नै होइन, तर यसरी फस्न लाग्यो भन्ने चाहिँ थाहा थिएन। अनि पैसा निकाल्न खोज्दाखेरि अब 5% काट्छ भनेर भनेपछि मैले 5% काटे नि काटोस् होइन, पैसा निकाल्छु भने। त्यसपछि यसो सोचेँ अब जसले पनि 2-4 पैसा हुन्छ नै भनेर राख्ने त हो नि होइन। अनि मैले अब बाहिरबाट पनि प्रोसेस गर्छु, मलाई जसरी नै 1 महिनाभित्रमा पैसा चाहियो भने स्टाफसँग नै भने बिचरा। अनि त्यसपछि हुन्छ दिदी म प्रोसेस गर्छु नि भनेपछि अनि त्यसपछि अब 1 हप्ताको लागि भनेर टाइम दिएछ होइन, 1 हप्तामा फोन गर्छु, मैले त अब भनिदिने मात्रै त हो नि भनेपछि स्टाफले नै। अनि त्यसपछि 1 हप्ता कुनै अस्ति एउटा मिटिङ भयो, मिटिङ राखेपछि त्यो मिटिङमा म सहभागी थिइनँ। अनि त्यसपछि आजलाई चाहिँ अनि मलाई अब जसरी मलाई पैसा चाहिएको छ, आफ्नो पैसा जसरी मलाई लिनु छ भन्दा पनि यस्तो अब बुढा विदेशमा हुनुहुन्छ, अनि त्यसपछि एकजनाको कमाइ चार चारजना बसेर खानुपर्छ होइन। अनि अब कहीँबाट कमाइ छैन, अनि मलाई कस्तो भने उहाँलाई पनि पैसा पठाउनु पर्ने एकदम इम्पोर्टेन्ट पैसाको। अनि त्यसपछि आज चाहिँ अब पैसा हुन्छ नै भनेर ढुक्क भएर आएको। आउँदाखेरि त अब मान्छे यति लाइन कि त्यहाँ अब मान्छे लिन पनि कति कति अब एकैजनाको 50 लाख 50 करोडभन्दा बढी छन् भनेर त्यहाँ रुने अब फेन हुने कति कति। अनि त्यस
त्यस्तो पनि छन् होइन, रुने कराउने फेन्ट हुने।
कराउने अस्ति एकजना दिदी त फेन पनि भएछ भन्दै होइसिन्थ्यो।
ओहो,
अनि आज त अब क्यास लिएर आउँदै हुनुहुन्छ भने दिदी खै कन्ट्याक्टै छैन भनेपछि त्यो बहिनीले अब पीडा लाग्छ, अब योभन्दा पनि 2-4 पैसा हुन्छ कि भनेर गरे हुन्छ, बालबच्चा त्यही अनुसारले पढाएको हुन्छ, बच्चालाई अब खाने भने टाइममा हुँदैन, 2-4 पैसा हुन्छ कि भनेर राखेको हुन्छ। कमसेकम अब फेस आएर चाहिँ बरु अहिले महिनै लागे पनि यसरी दिन्छु भन्यो भने चाहिँ हामीलाई ढुक्क लाग्थ्यो कि दुःख लाग्छ। अब पैसा अब यति इम्पोर्टेन्ट छ अहिले बाहिर पैसा नपठाइ नहुने।
त्यहाँको सञ्चालक को हुनुहुन्छ नाम?
त्यहाँको सञ्चालक भन्दा नि मलाई खोइ दिवाकर श्रेष्ठ भन्छन् त्यो, अब उहाँ मेन मान्छे भन्ने चाहिँ उहाँ हुनुहुन्छ। मलाई अरू त खासै त्यति बारेमा केही थाहा नै छैन, थाहा छैन।
थाहा छैन है। कति थियो तपाईँको पैसा त्यहाँ?
मेरो 14 लाख मुद्दती, 60,000 चान्चुन चल्ती खातामा।
बालकालमा मैले बाउ मरेर गएर म 30 वर्षको उमेर म विधवा भएर मैले के अरे मेरो छोरा खाइ नखाइ पालेको घर। अनि बल्ल बल्ल विदेश गएर अलिक कमाएको बुहारी त्यतै उसले टाउको दुखेपछि चाहिँ ठ्याक्कै उल्टी हुने, उल्टी भएपछि टाउको नसै छिन्ला जस्तो हुने। अब त्यही छोरा एउटा हो कमाउने, मलाई पनि सुगरको रोग लागेको छ।
भन्दा नि हामीलाई चाहिँ उहाँ फेस टु फेस आएर कतिजना धेरै 400-500 जना नै छौँ होइन, उहाँ फेस टु फेस आएर चाहिँ बरु पैसा यो तरिकाले दिन्छ, यति महिना कुर्नु भन्यो भने नि हामी ज्याला मजदुरी जे गरे पनि आफ्नो बालबच्चा गर्छौँ होइन। उहाँ फेस आइदिनु भयो भने चाहिँ जसरी पनि पैसा हामी जति 2-4 महिना लागेर पनि तिर्छु भन्यो भने चाहिँ हामीलाई खुसी लाग्थ्यो। किनभने अहिले यति दुःखमा छौँ हामी, यति दुःखमा छौँ, डिप्रेसन मान्छेलाई दबाई खाइरहनु पर्छ, रातमा निन्द्रा दिनमा भयो खाना नखाएको कति भइसक्यो, बुढी मम्मी भइसिन्छ, पीडा छ।
तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम पूर्णिमा शाक्य भुम्चन हो।
ए
यो जुन संस्था खोलेदेखिको मैले पनि युज गरेको थिएँ होइन।
हजुर
मेरो 50-60 लाख 70-80 लाख नै थियो है।
हजुर
अनि मेरो घरेसी प्रब्लमले मैले निकालेँ।
हजुर,
अब धेरै छैन, मेरो 10 लाख जति मात्रै होला है।
बाँकी थियो है।
हजुर, अस्ति भर्खर मेरो के अरे निसान गाडी किन्ने भन्ने कुरो भएको थियो होइन श्रीमानबाट।
हजुर हजुर हजुर
अनि मैले पैसा निकाल्न आएँ है।
हजुर
निकाल्न आउँदाखेरि मेरो मुद्दती क्लोज भएको थिएन त्यतिखेर, 2 हप्ता अगाडि कुरो है।
अह हजुर
अनि म्यामले दिन्छु म 3-4 दिनमा दिन्छु भन्नुभएको थियो।
हजुर।
उहाँ दिवाकर श्रेष्ठ सरको वाइफ हुनुहुन्छ उहाँले होइन।
ए हजुर।
अनि मलाई यो संस्था एकदम राम्रो लागेको थियो, चित्त पनि बुझ्छ होइन। अब म्याम सरहरूलाई म एउटा कुरा के रिक्वेस्ट गर्न चाहन्छु भन्दा हजुरहरूको यस्तो राम्रो संस्था बन्द नगरिदिनु म्याम सर है, यस्तो विश्वासघात हजुरले नगरिदिनुहोस्, किनभने यो विश्वासघात हजुरले नगर्नु।
यस्तो विश्वासघात गर्नु हुँदैन। एकजना ल्याएर दसौँ हजारको जिन्दगी बर्बाद हुन्छ।
यस्तो हजुरले यो संस्था हजुरले चलाउनु भयो भने छ नि हजुरलाई पनि राम्रो हुन्छ। र हामी जस्ता हजुरहरूको विश्वास गरेर बसेका होइन, हजुरहरूकै विश्वासले हामीहरू बाँचेका छौँ।
ओहो।
अब हेर्नु, मेरो पनि दुईवटा छोरोको पालामा पाँच पाँचचोटि अपरेसन रिपिट गर्नु परेको है, त्यो पेटमा के अरे टाँका च्यातेर, अनि कान्छो छोराको पालामा 7 महिना त पेटै पाक्यो होइन।
हजुर हजुर।
हजुरहरूकै भरमा हामी बाँचेका थियौँ। अलिकति हामीलाई के अरे ब्याज आउँछ, हामी पनि त्यही पैसाले खाउँला भनेर।
हजुर
हजुर अब म केही काम गर्न सक्दिनँ, किनभने सानैबाट मैले धेरै दुःख पाएको छु, त्यसैले मुटुको प्रब्लम छ मेरो होइन।
हजुर।
जुन मेरो अहिले हस्बेन्ड हुनुहुन्छ, उहाँ हस्बेन्डको सपोर्ट थिएन भने मैले यो गुडविल संस्थामा मेरो नाममा मैले खाता खोल्न सक्ने थिएन है। यसरी नै हजुरहरूलाई लाखौँले विश्वास गर्नुभएको छ सर म्याम है।
हजुर।
हजुरहरूले यो संस्था बन्द नगर्नुहोस्, चलाउनुहोस् हजुरहरूले।
नमस्ते, मेरो नाम धर्मरत्न, मेरो खाता छ।
तपाईँको शुभ नाम? तपाईँको नि खाता थियो त्यहाँ? ए, के कति जम्मा थियो भन्न मिल्छ?
अच्छा, एभरेजमा 40 छ।
ठिक छ। समग्र कतिदेखि कतिसम्म होइन, अलिकति धेरै अमाउन्ट पनि जम्मा गर्ने कतिसम्मको भेट्नुभयो यहाँ?
मैले सुनेअनुसार त 1 करोडसम्म नागेको पनि छ।
करोडसम्म छ होइन? शुभ नाम तपाईँको?
अम्बिका खड्का।
अम्बिका खड्का है। नमस्ते म्याम, तपाईँको नाम चाहिँ?
नमस्ते, म गीता थापा।
ए, कति भयो तपाईँले यहाँ बचत गरेको चाहिँ?
त्यस्तो गरेर 3-4 वर्षै भयो।
ए
अब उनीहरूले राम्रो हुन्छ, ब्याजहरू यस्तो धेरै दिन्छौँ भने कलेक्सनहरू उठाउन आउने ओर्ने गर्नुहुन्थ्यो। हामीले राम्रै होला भनेर राखेको। अब राख्दा राख्दा उठाउँदै थियो, दिँदै थियौँ, गर्दा लास्टमा यस्तो भयो यस्तो हुन्छ हामीलाई भनेको थिएन, थाहा थिएन। अब राम्रै होला भनेर राख्यौँ। अब यस्तो गऱ्यो यस्तो गर्ला भन्ने हामीलाई थाहा नै थिएन।
थाहा थिएन है।
अब हामीले पैसाहरू पनि नखाई नखाई भएर राखेन, नखाई नलाई अब पछि केही होला भनेर राखेका हौँ हामीले। अब यस्तो धोका दिएर भन्ने थाहा छैन, यस्तो धोकेबाजी यो फाइनेन्स रहेछ, अब हामीलाई के थाहा होइन।
कति जति थियो तपाईँको जम्मा?
मेरो चाहन्छु नि 1 लाख, अब 2-4 लाख, 1 लाख भनौँ न हामीलाई।
1 लाख जति थियो है। म्यामको कति थियो हजुरको चाहिँ?
मेरो चाहिँ फिक्समा 2 लाख, अनि त्यसपछि तपाईँको म्याच्योर हुनलाई चाहिँ मेरो वैशाख 5 गते बाँकी थियो कि, अनि अरू नर्मलमा चाहिँ सेभिङमा चाहिँ मेरो 6.5 जति बाँकी छ।
ए ए ओहो, टन्नै पो रहेछ त।
हजुर।
ल, अब एकछिन म उहाँबाट सुरु गर्छु होइन। तपाईँले यो टाइममा पैसा राख्नुभयो, अनि कसरी, वास्तवमा जागिर खाएकै पैसा त थियो होला होइन, कसरी कसरी कमाउनु भएको थियो?
त्यही हो, अब कमाउनु यस्तै, अब अलिक कम खायो कम लायो, अलिअलि जोगायो, केही होला पछि बिरामी भएला बच्चाहरू यताउति केही काम लाग्ला भनेर नखाइ नखाइ यसो अलिअलि बचाएको हामीले। अब भएर राखेर धेरै खाएर धेरै लाएर धेरै घुमेर राखेको होइन कि बचाइ बचाइ अलि राखेको हो कि खास यो ए होला कि भनेर। घरमा भयो भने त अब खर्च भएर सिद्धिन्छ नि त। अब यहाँ भयो भने अलिअलि बचत केही होला भनेर राखेका थियौँ आशले, अब आशै मारिदियो।
हजुर हजुर।
यो के हो यो धोकेबाजीलाई केही यसो कारबाही गरिदिनु। हामी गरिब गुर्जा सबैजनाको, अब एकजना होइन दुईजना यता मान्छेले आशै आशमा धेरै धेरै अब कसैले ब्याजको लागि राखेका छन्, कसैले के राखेको छ, तपाईँहरूले केही गरिदिनु पऱ्यो, यसलाई केही कारबाही गरेर जसरी हुन्छ हजुरहरूले यो गरिदिनु पऱ्यो कि।
हजुरको चाहिँ को को हुनुहुन्छ परिवारमा?
मेरो परिवारमा छौँ 4-5 जना,
4-5 जना। कसको नाममा थियो यहाँ खाता?
मेरै नाममा थियो।
तपाईँको नाममा थियो।
हजुर हजुर।
के थियो, कति प्रतिशत ब्याजको लोभ थियो अथवा कति थियो?
अब उसले ढाँटेर चाहिँ कसैलाई 18, 17.5, 18.5 त्यस्तो भनेर छ होइन।
हजुर हजुर
अब के थाहा, सबै लोभिन्थे, अब कोही पैसा भएर नि राखेको हुन्छ होइन, घरमा केही बजेटको लागि कोही नभएर पनि 5 रुपियाँ 10 रुपियाँ पनि बस्छ भनेर राखेको हुन्छ, हो कि होइन, आशैले राखेको हुन्छ।
हजुर हजुर। हजुरले चाहिँ के काम गर्नुहुन्छ?
मैले यही माथि त्यही हेल्परमा काम गर्छु,
भनेको सहयोगीको भूमिका निर्वाह गर्नुहुन्छ।
सहयोगी, यस्तै हेल्परमा काम गर्छु यहीँ नजिकै।
जे होस्
अब उनीहरूले आउँथे दिन्थ्यौँ होइन, केही बजेट होला भनेर नखाइ नखाइ अब हामीले राखेको हो, नलाई नलाई सबै भएर त कसले उ गर्छ होइन, पसिना बगाएर हो हो नि त।
जे होस् पसिना बगाएर कमाएको पैसा भनौँ होइन। हुन त यहाँ सबैको नि त्यस्तै नै हुन्छ, कसैको बढी मात्रामा होला, कसैको कम होला, तर पनि तपाईँको कुरा गर्ने हो भने एउटा कुनै पनि कार्यालयमा सहयोगीको काम गरेर कमाएको पैसा होइन जम्मा गर्नुभएको थियो, त्यो अब के हुन्छ थाहा छैन।
हो त्यो हजुर, हो नि।
हजुरले चाहिँ कसरी पैसा आफ्नो जबको कसरी जम्मा गर्नुभएको थियो कि कहीँबाट सेभिङ कसरी?
मैले चाहिँ अब आफ्नै स्यालेरीबाट पनि हो, जबबाट पनि तपाईँको, अनि त्यसपछि अरू चाहिँ दाइको भन्दा पनि भाइको थियो, अनि भाइ र दुईजना दिदीहरूको राखेको थिएँ कि, अनि दुईजनाको प्लस तिनजना भयो, अनि म समेत चारजनाको गरेर चाहिँ त्यस्तो भएको
ए अँ
अब उनीहरूले ब्याजबाट लोभ्यायो नि त, 18, 17.5 त्यस्तो दिने भएर अनि।
थियो। जे होस् अब मलाई चाहिँ सेभिङमै तपाईँको 14% दिइरहेको थियो कि, 50,000 चाहिँ मिनिमम ब्यालेन्स हुनुपर्ने खातामा, अनि त्यसमा चाहिँ 40 अब अरू चाहिँ निकाल्न मिल्यो तपाईँको जतिसुकै राखे पनि।
ए ए
अनि 14% दिएपछि त किन नराख्ने भन्ने भयो नि त तपाईँको।
ए ए ए
अब अन्त दिँदैन त्यति, अब यसमा चाहिँ दिएको भएर अनि त्यतिमा राखिरहेको थिएँ कि।
50,000 चाहिँ खातामा अलरेडी हुनुपर्ने
हजुर हजुर, त्यो चाहिँ फिक्स जस्तै हुनुपर्ने भयो भने चाहिँ 14% तपाईँको त्यहाँभन्दा माथि जतिसुकै राखे पनि 14%ले ब्याज आयो कि।
आउँथ्यो है।
हजुर, नर्मल्ली नै आयो पनि।
आएको पनि थियो, कति आयो?
जस मैले तपाईँको कति 3-4 वर्ष जति राखेँ होला, आयो पनि जे होस् ब्याज चाहिँ।
तपाईँको शुभ नाम?
सुजिता श्रेष्ठ हो।
ए, तपाईँको पनि खाता थियो यसमा होइन?
हजुर, मेरो चाहिँ 11 लाख चान्चुन हुन्छ।
कति पैसा थियो? 11 लाख थियो है।
हजुर, आफ्नो कमाइले पनि यो जम्मा गरेको भयो है। पहिला म यो गुडविल कोअपरेटिभमा काम गर्थेँ, छोडेको चाहिँ लगभग 3 वर्ष 4 वर्ष जति भयो।
ए हजुर।
अनि मैले त्यो पनि घरको अलिअलि पैसाहरू पनि जम्मा गर्ने यसमा गरेको थिएँ। मम्मीहरू अहिले बाहिर जान लाग्नु भएको छ, अलि मलाई पनि पैसा खाँचो भएको भएर म यो गुडविल कोअपरेटिभमा आएको थिएँ।
गोपाल महर्जन।
ए, हजुर पनि यहाँको सदस्य लिनुभएको थियो, सदस्यता खाता खोल्नुभएको थियो?
मैले पनि 2 वर्ष जति राखेँ, 2 वर्ष राखेपछि ब्याज थप्दै थप्दै गरेर 7 लाख भएछ मेरो।
7 लाख थियो है। अब साहु कहाँ हुनुहुन्छ अरे त, केही थाहा पाउनुभयो? यो
त्यो थाहै भएन। अस्ति त्यो एकचोटि आयो, आएपछि फेरि ल म त आज 2 गतेमा आउँछु भनेर त्यो ल्यापटपमा कुरा गर्नुभयो, कुरा गरेर 2 गते आउँछु भनेर त्यति मात्रै हामीलाई सल्लाह दिएछ।
दिउँसो आउँछु भन्नुभएको थियो।
अनि दिउँसो 11 बजीतिर आउनु, त्यो ल्यापटपमा सल्लाह मात्रै दिनुभयो हामीलाई।
ए ए ए अब के हुन्छ होला त?
त्यो केही थाहा भएन।
हो हो।
म पनि तल काम गर्छु, तल हाम्रो सुविधा, हाम्रो सुविधाको हो, सुविधाको कारणले म माथि, अनि त्यो लोभले हामीलाई मैले
ए, के भनाइ छ तपाईँहरूको, भनाइ के छ त्यसो भए?
हामीले अब चाहियो भने पैसा हामीले।